Announce the release of हजार जुनिसम्म under the banner of Dream Theatre Motion Pictures. र as you all know, हजार जुनिसम्म चाहिँ सिक्किमको प्रडक्सन हो र म distribute like production house is ABC and ARC Grandson and Films, distributed by Dream Theatre Motion Pictures. राम्रो एक्टर्सहरू हुनुहुन्छ यहाँ, मिस्टर अार्यन सिकदेल, मिस्टर अखिलेस प्रधान, यहाँ हाम्रो नेपालबाट प्रड्युसर हुनुहुन्छ मिस्टर अरुण रेग्मीजी। र उहाँको यो मुभी चाहिँ सिक्किममा प्रायः जसो सुट भएको छ। र यसको बिफोर that हामी एउटा ट्रेलर हेरौँ न है यो मुभीको, हजार जुनीसम्मको। We'll just watch the trailer first, then तपाईँहरूको क्वेसन्सहरू फरवर्ड गर्नु सक्नुहुन्छ।
मनले लगाएको माया त केही दिनको छाया मात्रै हो, तर मेरी माया मेरो दिलमा बसेकी छे, मसँगै बाँचेकी छे। माया, यो मेरो जुनी तिमीलाई भयो।
सिर्फ एक जुनी? मैले त हजार जुनी हजुरलाई दिइसकेँ नि।
सत्य सत्य धरो धर्म तिम्रै नजिक हुन्छु, आत्मामै मात्र होइन मनमा सरिक हुन्छु, तिम्रो मायामा।
तिमीसँग बिताएको 9 दिन यति रमाइलो भयो, बाँकी जीवन कस्तो हुन्छ होला?
बुढोको लभ पनि क्लासिक रहेछ यार, एउटा केटीको मायामा लाइफ बिताइदिए।
तपाईँलाई एकचोटि त उहाँको मसँग भेट गरिदिनु पर्ला।
कहाँ हिँडेको भन्दा खुर्कन?
सिक्किम।
सिक्किम?
केटी मन परे क्या हो?
अलरेडी बोयफ्रेन्ड छ।
अनि के भयो त? अर्काको स्वास्नी पो भगाउनु हुन्न त।
7 इयर्सको लभ हो, यत्तिकै छाडेर जानु मिल्छ?
ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो।
दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न एमजी रोडैमा।
यत्रो समयपछि तँलाई त्यो मायाको याद कसरी आयो?
मैले बिर्सेको चाहिँ कहिले थिएन।
बिर्सेको छैन भन्दैमा अर्काको स्वास्नी भेट्न जाने कुरो त आएन।
14 वर्ष पछाडि आफ्नो प्रेमीलाई आफ्नो अगाडि देख्दा हुन नसकेको आमा त छक्क पर्नुहुन्छ नि।
तिम्रो मायाको लागि एक जुनी त के हजार जुनीसम्म पनि पर्खिन्छु।
हजार जुनीसम्म।
बाबु, यो गीत तिमीलाई कसले सिकायो?
मायाले।
प्रड्युसर विशाल चाम्लिङ सिक्किमबाट हुनुहुन्छ र नेपालबाट म पनि छु, हैन। फिल्मको बारेमा अब फिल्म बनाउने भनियो, विशालजीसँग पहिलादेखि हामी सहकार्य गरिरहेका थियौँ, लेटर बनाउनु भयो उहाँले योभन्दा अगाडि, त्योभन्दा अगाडि धेरै अगाडिदेखि नै हामी सहकार्य गरिरहेका थियौँ सँगै। त्यो क्रममा अब एउटा नेपाली फिल्म राम्रो फिल्म बनाऊ भन्ने कुरा गर्दाखेरि चाहिँ why not एउटा नेपालदेखिको चाहिँ सिक्किमसम्मको एउटा लभ स्टोरीलाई चाहिँ किन नगर्ने भनेर यो नेपालको चाहिँ पोखरादेखि गान्तोकसम्मको स्टोरी हो यो लभ स्टोरी, होइन। अब सबै स्टोरी भन्यो भने भोलि फिल्म हेर्न जाने के होइन, सबै नभनौँ, त्यो चाहिँ हलमा गएर नै हेर्नु होला। त्यो बारेमा चाहिँ अरू केही एज एन प्रडक्सन म्यानेजर सबै जग्गाहरू याद छ, तर यहीँ सुटिङ भएको फिल्म यहाँको जनताहरू गएर हेर्दाखेरि खुसी लाग्छ, होइन, खुसी लाग्छ त्यो स्वाभाविक रूपमा। तर त्यो सँगसँगै मुभी पनि राम्रो हुनुपर्छ, होइन।
फिल्म ठाउँलाई प्रमोसन गर्ने सँगसँगै मुभी पनि राम्रो हुनुपर्छ होइन। त्यो मुभी त यता गर्ने भन्ने बित्तिकै यो ठाउँको त अभियसली त्यो त प्रमोसन भइहाल्छ।
एउटा सिक्किममा हुँदाखेरि एकजना मान्छेसँग भेटिसकेपछि उसँग बसेको 9 दिनको माया जुन ट्रेलरमा पनि देखिएको छ, त्यसको लागि उसले 14 वर्ष समर्पित गरिदिन्छ। अनि 14 वर्ष समर्पित भएर आफूलाई चाहिँ नि गलाइरहेको, आफूले आफूलाई चाहिँ पीडा दिइरहेको देखेपछि अब सिद्धान्तको दुईजना छोराहरू छन्, एकजना त अखिलेश भाइले, अर्को सलोन आउनु पाएन। दुईजनाले पोखराबाट सिक्किम त्यो जुन मायाको लागि ऊ तडपेर बसेको छ उसलाई भेटाउन जाँदाखेरिको त्यो जर्नी चाहिँ सिद्धान्त छेत्रीको इमोसनको जर्नी चाहिँ हजार जुनीसम्म हो, जुन चाहिँ तपाईँको टाइटल सुन्दा पनि त्यो टाइटललाई पनि त्यसरी नै हामी चाहिँ नि डिस्क्राइब गरिएको छ। यहाँ बस्नुहुने नेपाली भाषीहरू जोसँग हाम्रो कल्चर मिल्छ, जोसँग हाम्रो चाहिँ भाषा मिल्छ, जोसँग हाम्रो चाहिँ इमोसन्सहरू मिल्छ, उहाँहरू माझ चाहिँ सिनेमा पुग्दैछ भनेपछि भोलिको दिनमा सिनेमा बृहत हुनलाई चाहिँ यो पाइला चलिएको छ। त्यसैले साँच्चै नै एक्साइटेड छु। तर त्यो होला दर्शकले जुन एउटा इमोसनल जर्नी छ त्यसलाई, त्यो जर्नीलाई चाहिँ साथ दिएर चाहिँ पार गर्नुहुन्छ होला जस्तो लाग्छ। एउटा चाहिँ भोलिको दिनमा चाहिँ नि नेपाली सिनेमा राम्रो सिनेमाहरू हप्तै रूपमा हप्तै पछि चाहिँ रिलिज हुन थाल्यो र त्यो एउटा कल्चर बस्यो भने चाहिँ भोलि यो सुरुवात हो, त्यसको लागि टाइम समय लाग्छ। अभियसली सबैलाई थाहा छ त्यो एक्कासी कुनै पनि चिज हुँदैन, त्यो कल्चर डेभलप हुनलाई समय लाग्छ र बिस्तारै राम्रो सिनेमाहरू बन्दै गयो, राम्रो सिनेमाहरू रिलिज हुँदै गयो भने त्यो कल्चर चाहिँ डेभलप हुन्छ होला। किनकि जसले चाहिँ नि 3 घन्टा मोबाइलमै भए पनि टिभीमै भए पनि युट्युबमा स्पेन्ड गर्नुहुन्छ भनेदेखि भोलिको दिनमा उहाँले त्यो रिलिजमै हेर्न पाउनुभयो भने अभियसली युट्युब कुर्नुहुन्न होला।
I feel like हाम्रो सिक्किममा पनि धेरै ट्यालेन्ट छ अहिले। I think they need to work on the acting first, अन्त साइड बाई साइड आफ्नो फिटनेसमा पनि काम गर्दै हुनु पऱ्यो। But mainly I think they should focus on the acting, अन्त they should always try and go get opportunities, and they should never like give up. So that's my advice to them. यो मुभी अब इन्डिया भनौँ सिक्किममा रिलिज भएको, सुट भएको, so I would request them to please go show some love and support the movie, किनभने मुभी रियली राम्रो भएको छ। It's basically a love story, अन्त it's a family film, so I'm sure they are gonna love it.
यो फिल्ममा तपाईँ
Better. तर अब अभियसली मैले पहिला चाहिँ कहिले एक्टिङ नगरेको भएर I did a workshop for like 2 months, so like मेरो एक्सपेक्टेसनभन्दा राम्रै गरेको छु, but I think I need to improve on my diction, my dialogue delivery, so त्यही भन्न चाहन्छु।
पहिला एक्जिबिटर हो, then I am a distributor, then I am producer होइन। So first as a exhibitor what I felt भन्दाखेरि चाहिँ अभियसली म त एउटा बिजनेस हेर्छु त म त obviously I go for business नि होइन। र के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रोमा यता यति नेपाली मुभिजहरू बनिन्छ and I want to be very honest, अब सायद तपाईँहरूलाई मन पनि दुख्छ होला, फिल्म मेकर्सहरूलाई, एक्टर्सहरूलाई मन पनि दुख्छ होला, but don't take it that way, negative वेमा नलिनुहोस्, पोजिटिभ वेमा लिनुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँहरूको मुभीको क्वालिटीदेखि लिएर तपाईँले जो क्यामेरा युज गर्नुहुन्छ, तपाईँको कलर करेक्सनदेखि लिएर साउन्डदेखि लिएर त्यो चाहिँ तपाईँले आउट अफ यो हिलबाट गयो भने के कम्पिट गर्नै सकिँदैन नि त, देखाउनु पनि त लाज हो। एज अ डिस्ट्रिब्युटर, म एउटा डिस्ट्रिब्युटर भएर त म त्यो पिक्चर त इभन म पनि बेच्दिनँ नि त, किनभने I look for business. एउटा म मेरोपट्टि लाइक मेरो मुभीप्रति प्यासन छ, मलाई हाम्रो हिल्सको ट्यालेन्ट्सलाई मलाई एक्सपोज गर्नु माग्छु, त्यसलाई सबैलाई देखाउनु चाहन्छु, तर मेरो सामान पनि क्वालिटी पनि त राम्रो हुनु पऱ्यो। क्वालिटी चाहिँ थोत्रै भएर चाहिँ त म त्यसलाई त I can't like publicity गर्नु सक्दिनँ नि होइन। Don't mind, but like it's very like truth है, किनभने अहिलेको जो यो हाम्रो टाइम छ, लाइक यो टाइम चाहिँ सबैजनाको लाइफ यति बिजी छ, त्यो 2 आवर्स चाहिँ थिएटरमा बिताउनु is so important. त्यो 2 आवर्स चाहिँ मान्छे के को लागि आउँछ? रिल्याक्सेसनको लागि आउँछ, इन्टरटेनमेन्टको लागि आउँछ। र त्यहाँ गएर चाहिँ like if you don't like the movie obviously next टाइमदेखि त ऊ जान्दैन नि त। त्यसै कारण पहिला चाहिँ first we have to increase our quality of our product, हाम्रो प्रडक्टलाई राम्रो बनाउँ न, त्यहाँदेखि हामी सबैलाई त्यहाँदेखि त हामीलाई लिएर आउनुहोस् न, हामी डिस्ट्रिब्युट गरिदिन्छु। एक्चुली हामी त फर्स्टमा एक्जिबिटर मात्रै थियो नि त, तर जब हामी हल खोल्यो त्यहाँदेखि सबैजना फिल्म मेकर्सहरू आयो हामीसँग, तपाईँहरूको पिक्चर चलाइदिनुहोस् चलाइदिनुहोस् भनेर होइन। अब यहाँनिर त्यो पिक्चर हामी चलाइदिन्छु, तर कतिजना will watch that movie?
जुनीसम्मको मुभी is like मैले ट्रेलरहरू एज you all like देख्नुभयो तपाईँले होइन, राम्रो छ, quality is nice, actor is nice होइन।
So why
हामीहरूको सिक्किमको प्रडक्सन हो, इभन म पनि सिक्किमको हो, so obviously I would like to promote my Sikkim, सिक्किमको छोरी भएर होइन। So like Aryan is a very good actor, अखिलेशले पनि राम्रो गर्नुभएको छ र यो हाम्रो विशाल दाजुको मुभी हो होइन। So like let's like start from here भनेर like we started with Appa, so now हजार जुनीसम्म is second. Now अब अहिले मेरो प्रडक्सन हाउस पनि मैले स्टार्ट गरेको छु। So now we are coming up with next comedy movie Faticher, जसको अहिले एकदम सुटिङ चलिरहेछ अस्ति 1 मार्चदेखि। So we are trying to come very soon with Faticher, maybe like August सेप्टेम्बरमा हामी फटिचर पनि आउँछु। र तपाईँहरू पनि को को छ होइन, तपाईँहरू पनि you can come forward, हामीसँग आएर कुरा गर्नुहोस्, will give you ideas. र तपाईँहरूले मुभी राम्रो बनाउनुहोस्, डिस्ट्रिब्युसनको जिम्मा म लिन्छु, मार्केटिङ म।
मेरो